ठाउँ नदिएको कारणले अव्यवस्थित छ। अहिले हामी उहाँहरू सबैजनालाई व्यवस्थित गर्नको लागि आएका छौँ। व्यवस्थित हुँदैछ अहिले।
यिनीहरू चाहिँ कहाँ बस्छन् त अब?
यहाँ हाम्रो महानगरको यो प्लटमा त्यहाँ गएर व्यवस्थित भएर बस्नुहुन्छ उहाँहरू।
यहाँको स्थानीयहरूलाई लिएर एउटा समिति बनाएर हैन, अनि त्यसपछि स्थानीयहरूलाई थाहा हुन्छ यो यो हो भन्ने कुरा, यहाँको पुरानो मान्छेहरू यिनीहरू हो भन्ने कुरा लगेर अनि त्यसपछि एउटा गुद्री व्यवस्थापन गऱ्यो भने अझ राम्रो हुन्छ, धेरै राम्रो हुन्छ, बलियो पनि हुन्छ, सफा पनि हुन्छ। किन चाहिँ महानगरपालिकाको टाउको दुखाइ पनि कम हुन्छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विराटनगरको पुरानो गुद्री बजारका फुटपाथमा रहेका खुद्रा तरकारी व्यापारीहरूका लागि महानगरले व्यवस्थापनको लागि तयारी थालेको छ। लामो समयदेखि गुद्री बजार एरियाका फुटपाथहरू अतिक्रमण गरेर व्यापार गर्ने साना व्यापारीहरूका लागि उचित पहल थालेको विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराल कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले यहाँ 40 देखि 50 जना खुद्रा व्यापारीहरू रहेका छन्। उनीहरूलाई एउटा टिम वा समिति बनाएर माछा लाइन एकातिर र तरकारी अर्कोतिर, यसको लागि महानगरको नगर प्रहरी र सरसफाईको टिमले यसका लागि स्थानीय व्यापारीहरूसँग समन्वय गरेर व्यवस्थापन गर्ने तयारी रहेको छ।
हामीले त्यहाँबाट उहाँहरूलाई हटाए पश्चात उहाँहरूलाई व्यवस्थित गर्नको लागि चाहिँ नि हामीले अहिले महानगरको यो प्लटमा उहाँहरूलाई राखेका छौँ होइन। यति यकिनन भन्दाखेरि हामीलाई 35-40 देखि 50-60 जनासँग हुनुहुन्छ होला भन्ने अनुमान छ, अनुमानित छ।
बढ्छ त्योभन्दा बढ्छ।
त्यसलाई एउटा टिम बनाएर, समिति बनाएर माछा लाइन एकातिर, सागसब्जी अर्कोतिर र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा महानगरको हाम्रो नगर प्रहरीको टिम हुनुहुन्छ, सरसफाइको टिम हुनुहुन्छ, उहाँहरू मिलेर गर्नुहुन्छ।
स्थानीय तरकारी व्यापारी दीपक पासवानले यहाँका स्थानीय व्यापारीहरूलाई समेटेर समिति बनायो भने महानगरको टाउको दुखाइ पनि कम हुने सुझाव दिएका छन्।
यो समस्याको समाधान गर्नलाई सर्वप्रथम एउटा यहाँनिर स्थानीयहरूको समिति बनाउनु पर्यो हैन। त्यो समिति बनाइसकेपछि त्यसपछि चाहिँ समितिद्वारा हैन यहाँको स्थानीयहरू को को छ, बाहिरको को को छ भन्ने कुरा स्थानीयहरूलाई थाहा हुन्छ। त्यही भएर स्थानीयको समिति के भन्छ स्वामित्वमा गएर अनि त्यसपछि बल्ल यहाँनिर एउटा गुद्री व्यवस्थापन गऱ्यो भने धेरै राम्रो हुन्छ।
त्यस्तै अर्का स्थानीय व्यापारी जामेल सिद्दिकीले यहाँ रहेका व्यापारीहरूको नागरिकता हेरेर महानगरमा रुजु गर्ने अनि को को बस्नुपर्ने आवश्यकताहरूलाई खाली चौरीमा राख्दा हुन्छ।
महानगरले भन्यो कि जतिजनाको नागरिकताहरू ल्याएर त्यो अफिसमा बुझाउनु, अफिसमा बुझाएपछि होइन हामी त्यो हेरेर त्यो हिसाबले दिने हो भनेर। अब त्यो पेटीमा यो भित्रपट्टि 6 फिट 7 फिट गरेर नापेर हामी छुट्याइदिन्छौँ, त्यो हिसाबले तपाईँ दिनुहोस् भनेर भनेछन्।
कति छन् त व्यापारी त्यसो भने यहाँ?
लगभग यो तपाईँलाई सर 70-80 जना हुनुहुन्छ।
महानगरले स्थानीय तरकारी व्यापारीहरूको लागि आवश्यक छलफल गरेर मात्रै व्यावसायिक भवन निर्माण स्थलमा तत्कालको लागि राख्ने तयारी थालेको छ।
माछा चाहिँ एक लाइन गऱ्यो भने तपाईँलाई सजिलो हुन्छ कि भाउजू।
एक लाइनमा किनकि माडेहरू आउँछ, माडेहरू लिँदैन सब्जी माछाको लागि,
अब सब्जी लाइन एक लाइन, अब कतिले बाहुन आउँछन्, पण्डित आउँछन्, अब माछा र
लिँदैन।
होइन, माछालाई त्यो
त्यो सब्जीले गर्दा हजुर
हजुर हजुर हजुर हजुर यता हजुर हजुर हजुर
लाइनबाट गरौँ, सब्जीलाई यो लाइनबाट गरौँ होइन।
त्यो हिसाबले गरिदिने हो।
हजुर
सबैजनाले तपाईँहरूको जसको जसको त्यहाँबाट हटाउनु पर्नेछ उहाँहरूको नागरिकता दिँदै,
हजुर ल म
नागरिकता फोटोकपी मलाई जम्मा दिनु भने भाउजूलाई भेटेर।
नम्बर नाम टिपाउँदै होइन।
हजुर
अहिले तपाईँहरू यहाँ बस्न सुरु गर्नुहोस्, किनभने एक दिनमै तपाईँहरूको पेटमा हामी लात हान्नलाई गरेको होइन, व्यवस्थित गर्न गरे हो।
हजुर हजुर बस्नुहोस् बस्नुहोस् तपाईँ।
तुरुन्तै तपाईँहरू यहाँ व्यवस्थित भएर बस्नुहोस् होइन।